एउटा कुरो, दिपक राज गिरी र दिपाश्री निरौलालाई जहिले पनि नेगेटिभ कमेन्ट नै आउँछ, मलाई भन्दा पनि बढी। किन थाहा छ? किनभने दिपक राज गिरी र दिपाश्री निरौला सच्चा नेपाली हुन्। उनीहरूले नेपालमै केही गर्छु भनेर होइन, जमानादेखि अहिलेसम्म छन्, यही फिल्म लाइनमै केही गरौँ भनेर छन्। यस्तो मान्छेलाई जसले पनि नेपालमा खुट्टा तान्छन्, कुरा काट्छन्। त्यसको उदाहरण एउटा म आफै पनि छु। अनि यो कमेन्टको भरमा होइन, छक्का पन्जा 5 जस्तै अहिले नेगेटिभ कमेन्ट आयो भन्यो नि, त्यो हुँदैन। त्यो 24 गते आएपछि थाहा भइहाल्छ को कति पानीमा छ भनेर। दिपक राज गिरी र दिपाश्री निरौलालाई रिस गर्ने मान्छे यहाँ नेपालमा थुप्रै छन्, किनभने उहाँहरूको फिल्म जहिले पनि ब्लकबस्टर हुन्छ। नेपालको ऐतिहासिक बिजनेस गर्ने फिल्महरू कसको छ भन्दाखेरि ए छक्का पन्जा टिम अनि हाम्रो रामबाबु गुरुङको के अरे त्यो फिल्म कबड्डी, कबड्डी सिरिजकै छ।
कबड्डी।
त्यो भएपछि नेपालमा के हुन्छ भने खुट्टा तान्ने प्रवृत्ति हुन्छ। दिपक राज गिरी, दिपाश्री निरौलाले जति फिल्म बनायो सबै सुपरहिट। अनि यसलाई कसरी झार्ने भन्दा कमेन्टमा झार्ने हो। जस्तै अनमोल केसीलाई अभिनयको अ नजान्ने भनेर कमेन्ट गरेर हुन्छन्, तर नेपालको मेगा स्टार भनेको को हो त? अनमोल केसी नै हो। नेपालमा सबैभन्दा बढी पैसा कसले लिन्छ त? अनमोल केसीले लिन्छ। यदि अनमोल केसीको फिल्म नचल्ने हो भने कुनै पनि निर्माता पागल छैन कि होइन 50 लाख, 60 लाख, 75 लाख दिनलाई के। यस्तै चिज यो दिपक राज गिरी पनि आउँछ, किनभने होइन दिपक राज गिरीहरू सफल छन्, दिपाश्री निरौला सफल छन्, केदार घिमिरे सफल छन्। अनि के गर्ने भन्दा कमेन्टमा यहाँ सबै यहाँ एउटा ग्रुप लागिरहेछ क्या, ग्रुपै लागिरहेछ उनीहरूलाई, के अरे यिनीहरूको फिल्म कसरी फ्लप बनाउने, किनभने नेपाली फिल्म हो नि त, नेपाली फिल्मलाई फ्लप बनाए पो विदेशी फिल्महरू यहाँ भित्राउनु पाइन्छ। कारण त्यही हो। यो यदि छक्का पन्जा 5लाई तिमीले हेरेकै हो, कमेन्ट नराम्रो आएको छ भने यो फिल्म हिट हो।
हेरेको दाइ। होइन, योभन्दा
ओके, ट्रेलरको हिसाबले होइन, म किनभने मनमा कुरा नराख्ने मान्छे हो, म सत्य बोल्ने मान्छे हो होइन। ट्रेलरको बेसमा भन्नुपर्दा होइन 1 2 3 राख्नु पऱ्यो।
राख्नु पर्यो दाइ। ल आज राखिदिउँ न, सबले टेलर हेऱ्यौँ, तिनटै हेऱ्यौँ हामीले होइन।
तिनवटा फिल्मको ट्रेलर हेर्दाखेरि होइन अब 1 2 3 दिनु पर्दाखेरि 1 नम्बरमा बाह्र गाउँ,
बाह्र गाउँ, ओके, ज्वाइँ साहब ओ
2 नम्बरमा ज्वाइँ साहब, 3 नम्बरमा छक्का पन्जा 5।
दाइ, छक्का पन्जा ब्रान्ड होइन, पाँचौँ फिल्म मतलब त्यो सिरिजको, त्यही माथि दिपक दिपाको फिल्म, त्यो दर्शक नाम सुनेरै जान्छन् हलमा, त्यसलाई तपाईँले 3मा राख्नुभयो दाइ, किन दाइ?
होइन, मैले ट्रेलर बेसिसमा भन्दैछु नि त, किन ट्रेलरमा मैले तिनटै फिल्मको ट्रेलर हेरेँ होइन, तिनटैको हेर्दाखेरि 1 नम्बरमा म बाह्र गाउँलाई नै राख्छु, 2 नम्बरमा ज्वाइँ साहब, 3 नम्बरमा छक्का पन्जा 5।
टेलरको अनुसार
किनभने होइन फेरि यो मैले छक्का पन्जा 5 नराम्रो भन्न खोजेको होइन, किनभने यसमा दिपक राज गिरी हुनुहुन्छ, दिपाश्री निरौला हुनुहुन्छ होइन, माग्ने बुढो छ, यो फिल्म केही न केही विशेष छ। मैले किन यसो राखेँ भने एउटा ट्रेलर बनाउने भनेको कति हुन्छ, 3 मिनट 4 मिनट 5 मिनट त्यही त हो नि, 5 मिनटभन्दा मुनिकै हुन्छ, लगभग लगभग प्रायः जसो 2.5 मिनट 3 मिनटको ट्रेलर हुन्छ होइन। छक्का पन्जा 5 भनेको दिपक राज गिरी, माग्ने बुढो उहाँहरू इन्भल्भ भएको फिल्म भने मतलब यो अलिकति कमेडी बेसमा र ट्रेलर हेर्दाखेरि अलिकति राजनीतिक बेस पनि छ कि भन्ने लागिरहेछ होइन। यस्तो चिजको ट्रेलरमा त्यो डायलगहरू हाल्यो भने होइन 3 मिनटमा त एउटा डायलगमै जान्छ त। त्यो कारणले भने जस्तै एक्सन फिल्ममा सजिलो छ, फाइट साइट देखायो होइन, पुरा हिँडेको दौडेको ऊ राख्यो होइन, ऊ छ। जो हिसाबमा नि त्यो अलिकति नयाँ चिज ल्यायो भएर मलाई मन पऱ्यो भने होइन। छक्का पन्जा 5को ट्रेलरमा चाहिँ अलिकति यो कमेडी फिल्म हो नि त, कमेडी अलि नपुग्या हो कि भनेर मैले 3मा राखेको है फेरि, किनभने बाह्र गाउँ एक्सन फिल्म हो, एक्सन भरपुर देख्न पाइयो, ज्वाइँ साहब अलिकति नयाँ टेस्ट पाइयो होइन। छक्का पन्जा 5मा धेरै मान्छेको एक्सपेक्ट धेरै छ क्या, त्यो हिसाबले न त ट्रेलर त राम्रो छ है फेरि। र मलाई के लागिरहेछ भने होइन छक्का पन्जा 5मा होइन केही न केही नेपालको हाम्रो देशको होइन केही न केही हाम्रो घटिरहेको घटनालाई लिएर यो फिल्म बनाएको जस्तो लागिरहेछ होइन। जब 24 गते फिल्म आउँछ नि फाड्ने चाहिँ छक्का पन्जा 5ले नै हो फेरि,
छक्का पन्जा 5ले फाँड्छ त्यसो भए।
फाड्छ, किनभने एउटा ब्रान्ड हो होइन। दिपक राज गिरीको एउटा लेखन जुन छ होइन त्यो हामीले धेरै अगाडिदेखि हेर्दै आइरहेको छौँ। त्यो
तर दाइ त्यो टेलरमा त्यस्तो दम देखिएन नि त यार, हामीले त अलिकति एक्सपेक्ट गरेका थियौँ त्यो अनुसार आयो।
होइन दम नभएको होइन, दम छ ट्रेलरमा होइन, राम्रो छ ट्रेलर। तर छक्का पन्जा 5बाट होइन अहिले जुन अहिले महाभिडन्त भनिरहेको छ नि त्यो हिसाबले चाहिँ अलिकति कम लाग्यो मलाई, केही न केही विशेष आउला जस्तो लागिरहेको थियो मलाई। मैले यो इन्टरभ्यू गर्नुभन्दा अगाडि पनि तिमीहरूको अगाडि मैले दिपक राज गिरीलाई पनि फोन गरेको थिएँ होइन, मलाई एकदम कौतूहलता थियो क्या कहिले आउँछ ट्रेलर भनेर क्या।
हो।
तर मैले भने एउटा कमेडी फिल्ममा अथवा होइन राजनीतिक फिल्ममा डायलगहरू हँसाउने राख्यो भने होइन लगभग लगभग ट्रेलरै जान्छ कि एउटा डायलगमा 3-4 मिनटको ट्रेलर हुन्छ होइन। तर छक्का पन्जा 5मा केही न केही भित्र गुदी छ भन्ने चाहिँ मैले थाहा पाएँ यो ट्रेलर हेरेर।
दाइ जस्तो भनौँ
किनभने त्यसमा त्यो जुन त्यो दिपराज गिरीको रोल होस् अथवा माग्ने बुढाको रोल होस् अथवा वर्षा शिवकोटीको त्यो विभिन्न थरीको देखियो क्या। वर्षा शिवकोटीको आफ्नै प्याटर्न रहेछ, उसले त्यो जुन बिहा गर्ने केटा छान्नेको कुरा आएछ, दिपराज गिरीको अर्कै टाइपको आइरहेछ, केदार घिमिरेको आफ्नै टाइपको आइरहेछ। भने मतलब फिल्ममा केही न केही भित्र गुदी चाहिँ टन्नै छ भन्ने थाहा भयो। फेरि
दाइ जस्तो छ नि अब यो के भन्छ यसमा केदार घिमिरे अब छक्का पन्जाको हिरो भनेको दिपक राज गिरी भए पनि केदार घिमिरे माग्ने बुढालाई अझ विशेष मान्छन् दर्शकहरूले, माग्ने बुढाले गर्दा यो फिल्म चल्यो भन्छन् होइन यसको सिरिजहरू। तर यो ट्रेलरमा माग्ने बुढाको अझै अलिकति केही डायलगहरू मान्छेले एक्सपेक्ट गरेको थियो, हामीले पनि गरेको थियौँ, अलि हँसाउने टाइपको अझ त्यो टाइप त्यो अलि आएन नि त यसमा।
मैले त्यही अहिले सुरुदेखि भनेको कारण त्यही हो, कमेडी फिल्ममा किनभने कमेडी सिक्वेन्स एउटा सिक्वेन्स कमेडी हुन्छ होइन, मान्छे हँसाउनको लागि एउटा सिक्वेन्सै राखिदिने यो ट्रेलरमा भयो भने होइन, एउटा ट्रेलरै एउटा सिक्वेन्समै जान्छ क्या, त्यो कारणले होला।
तर पनि पन्चिङ डायलगहरू हुन्छ नि माग्ने बुढाको अघिल्ला फिल्महरूमा त हुन्थ्यो त छक्का पन्जामा, यसमा त कहीँ पनि त्यस्तो भेटिएन एउटा पनि डायलग।
छ माग्ने बुढाको छ, जस्तो गीत के ब्रेकअप सङ तँलाई किरै परिजाओस् होइन, त्यो छ।
गीत त गीत भयो, त्यो त गीत भयो नि त है।
अनि त्यसपछि यसमा पनि त्यो ठ्याक्कै मैले डायलगहरू बिर्सेँ किन भर्खर एकचोटि मात्र हेरेँ मैले होइन, केही छ फिल्ममा होइन, केही गुदी छ भने चाहिँ देखिन्छ। किनभने योपालि दिपराज गिरीजीले पनि अलिकति एक्सन गराएको जस्तो लागिरहेछ मलाई यो फिल्ममा।
ओके त यसमा म जोडिहालेँ होइन, जस्तो बाह्र गाउँ एक्सन आउँदैछ, अब ट्रेलर पनि हाम्रो बाह्र गाउँ त हेरिसक्यौँ पुरा एक्सन, त्यही भएर दिपराज गिरीले अब अलिकति त्यो एक्सन पनि यसमा घुसाएका हुन् कि भन्ने देखियो त।
होइन, मैले त्यो एक्सन भन्नु खोजेको जस्तै होइन, जस्तै अहिले बाह्र गाउँको विराज भट्ट, समीर भट्ट, उहाँहरूको एक्सन पुरा किकहरू एक्सन उड्ने सुड्ने सब छ होइन। मैले यसमा एक्सन भनेको चाहिँ किनभने देशका राजनीतिक नेताहरू जो भ्रष्टाचारीहरू छन् उनीहरूसँग चाहिँ एक्सन दिपक राज गिरीले योपालि गरिरहेको छ कि भन्ने मलाई ट्रेलर हेरेर लाग्यो।
दाइ जस्तो भनौँ न यो भ्रष्टाचारीहरूलाई अब मारेको या कुटेको पिटेको हिरोले त्यो जो चाहिँ अब भ्रष्टाचार हुँदैन ऊ चाहिँ एकदमै राम्रो हुन्छ, यस्तामा त यही स्टोरीमा त पुरा साउथ फिल्म कति बनेका छन् यही कथामा नै, यो भ्रष्टाचारको कथामा मात्र। यो पछिल्लो समय आएको त्यो इन्डियन टू नै हेरौँ न, कमल हसनको नि यही कथा हो। अब चल्ला त दाइ अब यही कथा हजारचोटि हेरेको कथा।
होइन, एउटा कुरो फिल्ममा के हुन्छ नि, फिल्म भने त्यही 5-6 वटा कथामा बन्ने त हो नि, love story, revenge story, action होइन, राजनीतिक अथवा धार्मिक, लगभग यही 5-6 वटा विधा त छ होइन, त्यो कहीँ न कहीँ मिलिरहेको हुन्छ। तर यो छक्का पन्जा 5मा चाहिँ अहिलेको करेन्ट हाम्रो देशको सिचुएसन जे भइरहेछ, नेताहरूले जति हामी जनतालाई पेलिरहेछ होइन, उनीहरूलाई पेलिरहेछ जस्तो चाहिँ मलाई होइन यो ट्रेलर हेर्दा लागिरहेछ होइन। त्यही हिसाबले होइन, किनभने नेपालमा यो राजनीतिक गर्ने मान्छेहरूसँग, भ्रष्टाचारी नेताहरूसँग होइन हामी जनता यति पिल्सिसकेका छौँ होइन, त्यो हिसाबले होइन यो फिल्ममा केही छ जस्तो लागिरहेछ मलाई। त्यति चाहिँ
दाइ जस्तो पछिल्लो समय यो गएको यो अझ भन्ने हो भने जब यो गएको चुनावपछि जब बालेन हर्क साम्पाङहरूले जितिसकेपछि चाहिँ यो राजनीतिक कथामा अलिक बढी फिल्महरू बनिरहेका छन् होइन, जस्तो अब नाङ्गो गाउँ भयो, दिमाग खराब पनि त्यस्तै थियो होइन, चले थिए।
चल्यो नि त
तर अहिले अब यो अलि धेरै भइसकेको हो कि जस्तो पनि देखिन्छ पछिल्लो समय।
होइन नि। जस्तै नाङ्गो गाउँ अथवा के भन्यो दिमाग खराब, मैले दुइटै फिल्म हेरेको छु होइन, त्यो आफ्नो ठाउँमा थियो।
दिमाग खराब।
दिपक राज गिरीको स्टोरी टेलिङ गर्ने तरिका अर्कै हुन्छ होइन, त्यो हिसाबले होइन यसमा केही न केही छ जस्तो लाग्छ मलाई। किन राजनीतिक विषयवस्तुमा बनायो भन्दैमा चल्दैन भन्ने हुँदैन, अथवा अगाडि चलिसक्यो अब फेरि आएर फेरि चल्ला र भन्ने कुरो हुँदैन कि। किनभने यसमा मैले भनिने ट्रेलरमा 3-4 मिनटको ट्रेलरमा सबै चिज देखाउन मिल्दैन होइन, किनभने यो एक्सन फिल्म त होइन, अथवा लभ स्टोरी फिल्ममा नि गीतको टुक्रा राख्यो, अलि लभ सिनहरू राख्यो, त्यो पनि ट्रेलर बनाउन सजिलो छ। तर एउटा समसामयिक विषयवस्तुमा बनेको फिल्ममा चाहिँ होइन अलिकति ट्रेलर बनाउन गाह्रै छ। सायद छक्का पन्जा 5 टिमले पनि होइन ट्रेलर ढिला गरिरहनुको कारण यही होला, किनभने के चाहिँ राख्ने के चाहिँ नराख्ने, केही चिज राख्न मन लागिरहेको हुन्छ। जस्तै मैले यो चिज बद्री बहादुरमा भएको थिएँ कि मेरो आफ्नै फिल्ममा फुल कमेडी फिल्म थियो, राख्ने चाहिँ के त अब ट्रेलर बन्छ 3-4 मिनटको, अनि त्यसपछि अनि त्योलाई नि भन्थ्यो मलाई होइन कमेडी फिल्म भन्छ, के अरे हाँस्न नसक्नेलाई पैसा फिर्ता भन्छ, हाँस्न नसक्ने मान्छे हलमा नआउनु भन्छ, खै त ट्रेलरमा भन्थ्यो कि। अब 3 मिनटको ट्रेलरमा के चाहिँ कमेडी राख्नु क्या त्यहाँ, त्यो हामी आफैले भोगेको कुरो।
दाइ ओके दाइ
पछि होइन हामीले त्यो रिलहरूमा टिकटकहरूमा चाहिँ हामीले बनायो फेरि टुक्रा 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 सिक्वेन्स बनाएर के, त्यो सबै राख्यो भए त ट्रेलर त आधा घन्टाको बन्थ्यो।
दाइ झन् त्यति धेरै कमेडी छ भने त तिनवटा झन् कमेडी त देखाउन सकिन्थ्यो नि त, यहाँ त कमेडी केही खासै देखिएन नि।
होइन, छक्का पन्जा 5 कमेडी फिल्म भनेर दिपक राज गिरीले बनाएको छ के अरे छैन नि त। न यो एक्सन फिल्म हो कि न राजनीतिक फिल्म हो कि होइन, त्यो छ नि त। त्यो कारणले गर्दाखेरि असोज 24 गते नआइन्जेलसम्म फिल्म नआउन्जेलसम्म यो फिल्मको बारेमा केही बोल्न मिल्दैन। तर मलाई के अरे ट्रेलरमा जुन अहिले तिमीले भन्यौ नि कमेडी कम भयो भनेर, कमेडीमा चाहिँ त्यही हो, अलिकति कमेडी सिक्वेन्स सबै हाल्न मिल्दैन, हाल्यो भने आधा घन्टाको ट्रेलर हुन्छ, त्यो कारणले त कमेडी नआउन सक्छ होइन। तर ठाउँ ठाउँमा राजाराम पौडेल दाईको, ब्रजेश खनाल दाई पनि खेल्नुभएको रहेछ, माग्ने बुढोको राम्रो छ। दिपक राज गिरीको पनि त्यो एउटा कुन चाहिँ सरकारी कर्मचारीलाई के भन्ने डायलग छ नि, त्यो मलाई राम्रो लाग्यो।
ओके
किन यो देशको समसामयिक विषयमा बनाएको फिल्म जस्तो लागिरहेछ होइन, यो फिल्म चल्छ 100%।
ओके त एकातिर अब राजनीतिक कुरा त भइ नै हाल्यो, यो त्यो बाहेक फेरि एउटा वर्षा शिवाकोटी र दिपक राज गिरीको लभ स्टोरी बिहेको कुराहरू त्यहाँ छ होइन। अब दिपक राज गिरी अलि एज भइसके, उनी चाहिँ अब त्यहाँ रणवीर कपुर एआईबाट फोटो पठाएर वर्षा शिवाकोटीलाई पट्याइरहेका छन् होइन।
त्यो विषयमा
त्यो पार्टलाई चाहिँ कसरी लिनुभयो तपाईँले?
होइन, त्यसमा त ट्रेलरमा डायलगै छ त, केदार घिमिरे माग्ने बुढोलाई के अरे होइन ए गरेर फोटो पठाएर के अरे
रणवीर कपुर
त्यही त एउटा बुढोलाई भेटाइस् सुड्डोलाई भेटाइस् भन्ने त ट्रेलरमै छ त।
त्यस्तै
जस्तै यो एआई सम्बन्धी, एआई अहिले हालसालै अहिले विश्वभरि चलन चल्तीमा छ नि त, एआई सम्बन्धी पनि विषय रहेछ। भनेको किन दिपक राज गिरी भनेको होइन समसामयिक विषयमा फिल्म बनाउने मान्छे हो होइन, सबै चिज मिसाएको छ होइन, केही न केही छ फिल्ममा, त्यति चाहिँ म ढुक्क भएँ।
तर हामीले जस्तो युट्युबमा ओके दाइ जस्तो ओके दाइ जस्तो युट्युबमा मान्छे सब वेटिङमा थिए, अघि हामी पनि यहाँ वेटिङ गरिरहेका थियौँ होइन।
कमेडी पुगेन सही हो, कमेडी पुगेन सही हो, हामी आफै वेटिङमा थियौँ।
हामी लगभग 2 घन्टा वेट गऱ्यौँ, 3 बजीदेखि ट्रेलर आउँछ भनेर। ट्रेलर आयो लगभग 7 बजीतिर।
कमेन्टमा के आयो?
कमेन्ट सुरुमा जो प्रिमियर हुँदाखेरि वा सुरुमा मान्छेहरूले प्रिमियर हुँदाखेरि चाहिँ सबले वेटिङ भनेर वा अब बाघ, अब जस्तो बाघ यता आउँदैछ, यता अब मेन, अब यो मेन राजा आउँदैछ भन्दै कमेन्ट गरिरहेका थिए।
ए
जब ट्रेलर आयो त्यसपछि हात्ती आयो हात्ती आयो फुस्सा जस्ता यो अहिलेसम्मकै झुर ट्रेलर यस्ता टाइपको कमेन्टहरू आउन थालेका छन् दाइ।
त्यसो भए film super duper hit.
Hit कसरी त्यसो भए?
नेपालमा जसलाई नराम्रो कमेन्ट आउँछ नि त्यही मान्छे हिट हुन्छ,
त्यसो भए त 12 गाउँको बवाल कमेन्ट आयो त्यसो फ्लप हुन्छ त्यसो भए।
त्यो भन्न खोजेको होइन। मैले यसो देखिरहेको चिजमा चाहिँ जस्तै होइन, नेताहरूमा पनि जब चुनाव आउँछ नि, जो सबैभन्दा भ्रष्टाचारी छ उनीहरूले यहाँ जितेर आउँछ, जो कालाबजारी छ उनीहरूले जितेर आउँछ। फेरि मैले छक्का पन्जा 5लाई भ्रष्टाचारी भन्न खोजेको होइन, फेरि भने मतलब होइन, दिपक राज गिरी र दिपाश्री निरौलालाई रिस गर्ने मान्छे यहाँ नेपालमा थुप्रै छन्, किनभने उहाँहरूको फिल्म जहिले पनि ब्लकबस्टर हुन्छ। नेपालको ऐतिहासिक बिजनेस गर्ने फिल्महरू कसको छ भन्दाखेरि ए छक्का पन्जा टिम अनि हाम्रो रामबाबु गुरुङको के अरे त्यो फिल्म कबड्डी सिरिजकै छ।
कबड्डी।
त्यो भएपछि नेपालमा के हुन्छ भने खुट्टा तान्ने प्रवृत्ति हुन्छ। दिपक राज गिरी दिपाश्री निरौलाले जति फिल्म बनायो सबै सुपरहिट। अनि यसलाई कसरी झार्ने भन्दा कमेन्टमा झार्ने हो। जस्तै अनमोल केसीलाई अभिनयको अ नजान्ने भनेर कमेन्ट गरेर हुन्छन्, तर नेपालको मेगा स्टार भनेको को हो त? अनमोल केसी नै हो। नेपालमा सबैभन्दा बढी पैसा कसले लिन्छ त? अनमोल केसीले लिन्छ। यदि अनमोल केसीको फिल्म नचल्ने हो भने कुनै पनि निर्माता पागल छैन कि होइन 50 लाख 60 लाख 75 लाख दिनलाई के। यस्तै चिज यो दिपक राज गिरीलाई पनि आउँछ, किनभने होइन दिपक राज गिरीहरू सफल छन्, दिपाश्री निरौला सफल छन्, केदार घिमिरे सफल छन्। अनि के गर्ने भन्दा कमेन्टमा यहाँ सबै यहाँ एउटा ग्रुप लागिरहेछ क्या, ग्रुपै लागिरहेछ उनीहरूलाई के अरे यिनीहरूको फिल्म कसरी फ्लप बनाउने, किनभने नेपाली फिल्म हो नि त, नेपाली फिल्मलाई फ्लप बनाए पो विदेशी फिल्महरू यहाँ भित्राउनु पाइन्छ। कारण त्यही हो। यो यदि छक्का पन्जा 5लाई तिमीले हेरेकै हो कमेन्ट नराम्रो आएको छ भने यो फिल्म हिट हो।
हेरेको दाइ।
होइन, कतिपयले के भनेका छन् भने यो सिरियल जस्तै देखियो, खासै त्यति राम्रो फिल्म बनाएको छैन
सिरियलै हो त, 5 आइसक्यो, 1 2 3 4, अब 5 आयो। यो छक्का पन्जाको सिरियलै हो। तिमीले भन्न खोजेको मैले बुझेँ, टेलिभिजनमा आउने सिरियल टाइपको।
हो, टेली सिरियल जस्तै भयो भन्छन् क्या छक्का पन्जा।
यदि त्यस्तो हुने हो भने होइन दिपक राज गिरीहरूले अहिलेसम्म बनाएको फिल्म यत्रो बम्पर हिट हुँदैन थियो, करोडौँ करोडको बिजनेस गरिरहेछ। चाहे 6 एकान 6 होस्, वडा नम्बर 6 होस्, 6 अर्को के थियो 6 माया 6 पकै, अथवा यो 5वटा सिरिज।
समय छ पक्कै।
दिपक राज गिरीलाई त मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु महामेकर भनेर, किन उहाँहरूले बनाएको फिल्म अहिलेसम्म होइन फ्लप नै भएको छैन। यो फिल्म पनि हिट हुन्छ। जस्तै त्यो सिरिज भनेर भन्छ नि, त्यो सबै दुश्मनहरूले गर्ने हो क्या। किन छक्का पन्जा 5 अहिलेसम्म हलमा त आएको छैन। आज कति थियो?
आज त 19 गते।
19 गते।
19, अझ 5-6 दिन बाँकी छ। हलमा आएपछि फिल्म हेरेर भन्ने हो क्या।
मैले त्यही भएर भन्छु नि, कमेन्ट गर्ने हो जस्तै बाह्र गाउँको भयङ्कर राम्रो कमेन्ट आएर छ नि, कमेन्ट गर्ने होइन, हलमा गएर टिकट काटेर फिल्म हेर्नु भनेर भन्छु कि म।
दाइ जस्तो यसमा मैले
जस्तै समीर भट्ट आउँदैछ, एउटा नयाँ एक्सन हिरो, उसलाई हामीले साथ दिनुपर्छ क्या, कमेन्ट गरेर साथ हुँदैन क्या। हलमा गएर जब फिल्म हिट हुन्छ नि त्यसपछि समीर भट्ट माथि आउँछ नि त, त्यसपछि मैले ल्याउला, तिमीले ल्याउला, उसले ल्याउला, उसले ल्याउला होइन, एउटा एक्सन हिरोको खाँचो छ, हलमै गएर हेर्नु भनेर भन्छु क्या। अब छक्का पन्जा 5को बारेमा भन्नुपर्दा होइन, दीपक राज गिरी र दिपाश्री निरौलाको दुश्मनहरू धेरै छन् भन्ने कुरो सबलाई जग जाहिर छ यो कुरो।
दाइ मैले यसमा एउटा
तर उहाँहरूलाई मन पराउने मान्छेहरू पनि टन्नै छ। यदि उहाँहरूलाई मन पराउने मान्छे टन्नै नहुने हो भने होइन, अहिलेसम्म होइन हरेक फिल्म बम्पर हिट हुँदैन क्या। मलाई जहाँसम्म लाग्छ छक्का पन्जा 5ले पनि होइन, छक्का पन्जा 4को नि रेकर्ड तोड्छ तोड्छ। हो एउटा कुरो तिमीले सोधेको कुरो मैले त्यो माने, त्यो कमेडी अलिक कम छ, तर उनीहरूले जुन ट्रेलरमा देखाउन खोजेको छ नि त्यो कुरो, त्यसमा एउटा देशको बारेमा बोलाएर छ क्या, यो नेपालमा के के भइरहेछ, के के घटिरहेछ,
त्यो त सबै फिल्ममा प्रायः जसो हुन्छ नि त,
हुन्छ, तर देखाउने प्रस्तुतिकरण आफ्नो आफ्नो हुन्छ नि त। अनि फिल्मको बारेमा त अब
होइन, दर्शकले दीपक राज गिरी र दिपाश्रीबाट धेरै अपेक्षा गरेका थिए, त्यति चाहिँ आउन सकेन भन्ने यो कमेन्ट हेर्दाखेरि त्यो चाहिँ देखिएको छ सर।
त्यो कमेन्टको विचारमा अब कमेन्ट त मैले हेरेको छैन होइन, ट्रेलर चाहिँ हेरेँ मैले होइन, तर यो तिमीले पनि भन्यो, तिमीले पनि भन्यौ होइन। एउटा कुरो दीपक राज गिरी र दिपाश्री निरौलालाई जहिले पनि नेगेटिभ कमेन्ट नै आउँछ, मलाई भन्दा पनि बढी। किन थाहा छ? किनभने दीपक राज गिरी र दिपाश्री निरौला सच्चा नेपाली हुन्। उनीहरूले नेपालमै केही गर्छु भनेर होइन जमानादेखि अहिलेसम्म छन्, यही फिल्म लाइनमै केही गरौँ भनेर छन्। यस्तो मान्छेलाई जसले पनि नेपालमा खुट्टा तान्छन्, कुरा काट्छन्, त्यसको उदाहरण एउटा म आफै पनि छु। अनि यो कमेन्टको भरमा होइन छक्का पन्जा 5 जस्तै अहिले नेगेटिभ कमेन्ट आयो भन्यो नि, त्यो हुँदैन। त्यो 24 गते आएपछि थाहा भइहाल्छ को कति पानीमा छ भनेर। तर तिनवटा फिल्म चल्दैछ होइन, तिनटै फिल्म राम्रो चलोस्, तिनवटा नि होइन चारवटा फिल्म भन्छु। बेहुली फ्रम मेघौली मैले आज भर्खर हेरेर आएँ, त्यो पनि भयङ्कर बवाल फिल्म बनाएर छ, स्वस्तिमा खड्का त नम्बर 1, त्यो पनि छ। चारवटा फिल्मको कम्पिटिसन छ, नेपाली फिल्म र विदेशी फिल्महरू पनि छ। तर यसमा होइन नेपाली फिल्महरू चलोस् भन्ने म चाहन्छु होइन।